Welcome and welcome back again. So आज चाहिँ हामी जान लागेको टारमा अनि भोलि चाहिँ हामी बुटोल जाँदैछौँ। सो गाइज, अब हामी टारमा चाहिँ हामीलाई बसको टिकट पनि काट्ने छ एन्ड यसो चटपटे पानीपुरी पनि खाम भनेर चाहिँ जान लागेको। सो हेरौँ कतिको रमाइलो हुन्छ, कता कता जान्छौँ। Keep watching guys. So आजको लागि मेरो आउटफिट चाहिँ यो ब्ल्याक कलरको crop T-shirt, as you know guys, मैले चाहिँ धेरैचोटि लगाइसकेको छु। एन्ड यो चाहिँ मेरो ब्राउन कलरको फर्मल पेन्ट हो। सो गाइज let's go. अनि मैले चाहिँ स्किन केयर मात्रै गरेको छु, मोइस्चराइजर र sunscreen only this much. So guys let's go. And guys, आकृति दिदीहरू पनि जाने, त्यहाँ रेडी भएर हामीलाई कुर्दै होइसिन्छ। अनि यहाँ चाहिँ सुशीले टिभी हेर्दैछिन्, मोटु पट्लु। मामु रेडी भइसक्यो, अब चाहिँ हामी जान्छौँ। जाम जाम जाम। Okay guys let's go. Guys अब चाहिँ जाम। फुङ्की आन्टी हजुरलाई मेरो भ्लगमा स्वागत छ।
Thank you.
Guys अब चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ यतिजना भएर जान लागेको अहिले टारतिर। अनि अब हेरौँ हामी कता कता जान्छौँ, के के गर्छौँ भनेर। गाइज अहिले चाहिँ हामी चापकोटको टारमा आयौँ। यो चाहिँ ग्राउन्ड हो, चापकोटको ग्राउन्ड। यो ग्राउन्ड यति ठुलो छ है, यहाँको रुखहरू कस्तो दामी दामी छ, हेर्नुहोस् गाइज। अनि अस्ति हामी गएको पार्लर त्यही हो। अनि यही हो, आज चाहिँ म हजुरहरूलाई टारको बजार पनि देखाउँछु है, सुन्तली टारको बजार।
छ्यानी पुङ्के आज घुम्न आएकी हौ? हो।
हेलो भन्देऊ नि त, म त हेलो भन्दैछु।
हेलो गाइज भन्देऊ, हेलो गाइज भन्देऊ, भन्देऊ सिकानी हो। यिनलाई आतुरी फेरि एक्सर्साइज गर्न दाउ न मम्मी। अब हामी टिकटको लागि टिकट काउन्टर जाँदैछौँ। बुटोल जानको लागि टिकट काट्न आएको। है कस्तो धुलो लाग्यो। हामी टिकटको लागि टिकट काउन्टर आउँदैछौँ।
गाइज हामी चाहिँ टिकट काउन्टरमा आइसक्यौँ, टिकट काट्नु।
सन्चै छौ? गण्डकी बेसी यातायात प्रणाली।
गाइज अब मामुहरू पनि गइसक्यो टिकट काट्नुको लागि। अनि त्यहाँ चाहिँ उखुको जुस पाइन्छ। अनि अहिले चाहिँ हावा चलिरहेछ। अनि यो चाहिँ मामु पढेको स्कुल। अनि उता चाहिँ छ पानीपुरी चटपटे पाइने ठाउँ। अनि यो चाहिँ सुन्तली टारको बजार। यही हो, अरू के देखाऊँ हजुरहरूलाई। गाइज म चाहिँ हजुरहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा देखाउँछु है त, चापकोटको। अनि यो चाहिँ चापकोटको सुन्तली टार, जस्तै चोक जस्तै, चापकोटको चोक जस्तै हो। एन्ड गाइज यहाँ चाहिँ एक्सर्साइज गर्नुको लागि। एन्ड गाइज यो चाहिँ मामु पढेको स्कुल भइहाल्यो। अनि यहाँ चाहिँ एक्सर्साइज गर्नुको लागि चाहिँ यस्तो बनाइदिएछ। एन्ड यहाँ चाहिँ छ इलाका प्रहरी कार्यालय चापकोट। अनि यस्तै छ, यही हो चापकोटको सुन्तली टार। अनि यहाँ चाहिँ यही एक्सर्साइज गर्नेवाला। नै म त जान्न। अनि गाइस यही हो, ल जाऊँ।
हाम्रो गङ्गालाल स्कुल छोरालाई है यहाँ कहाँ बगैँचा।
गाइस अब चाहिँ हामी चटपटे पानीपुरी खान जान लागेको।
हामी चाहिँ चटपटे खानुको लागि यहाँ अगाडि अगाडि आइसक्यौँ। अनि मामु चाहिँ अगाडि अगाडि होइसिन्छ। अनि यस्तै छ भ्यू। अब चाहिँ हामी खान्छौँ पानीपुरी एन्ड चटपटे।
छोरी पारे यसपछि दिने गराइदिनु भाउजूले है।
गाइज, यो चाहिँ सुन्तले टारको कृषि हाट बजार। हामी चाहिँ यहाँ चटपटे पानीपुरीको वेटिङमा छौँ।
सधैँ त्यही पानीपुरी चटपटे डेडले गाली गर्छिन्छ देखेर भिडियो
केही हुन्न, नथिङ will happen.
गाली गर्छिन्छ डेडले।
गाइज, हाम्रो पानीपुरी रेडी भइसक्यो, अब चाहिँ हामी खान्छौँ। गाइज, हाम्रो चटपटे पनि आइसक्यो, अब चाहिँ हामी चटपटे खान्छौँ। टन्टडा। एन्ड गाइज, हामीलाई चाहिँ यहाँ चटपटे पानीपुरी खाइसक्यौँ। अनि उखु जुस खाने भनेको अहिले चाहिँ त्यहाँ लाइन गएको रहेछ। सो लाइन गएपछि त त्यहाँ बन्दैन नि त उखु जुस, सो त्यही भएर खाएनौँ। अनि ढिलो भइसक्यो। अनि हामी चाहिँ अब घर जान लागेको। अनि मामुहरूले चाहिँ सुशान्तलाई पनि लैदिन भनेर चाहिँ त्यहाँ बनाइदिन भनेको। अनि हजुरहरूलाई थाहा नै होला के अरे यहाँ कति लुसुङ लुसुङ हुन्छ भनेर यहाँ ढिलो अलि फास्ट गर्छिन्न क्या त्यो आन्टीले, त्यही भएर हो। एन्ड हावाहुरी यति चले गाइस, सायद चाहिँ मेरो साउन्ड पनि राम्रोसँग सुनिन्न। अनि यही हो गाइस। सो भोलि चाहिँ बुटोल जाने हो हामी। मलाई आजैदेखि भमिट आउला होला जस्तो भइरहेछ। ल हजुरहरूमध्ये कतिजनालाई हुन्छ यस्तो, ल मलाई भन्छ त कमेन्टमा भन्छ है। के अरे हो हावा कति चल्यो के जुन दिन होइन अब गाडीमा भोलि हामी गाडीमा जानु छ भनेपछि नि अब म अन्त त हिँड्दिनँ, लाइक म गाडीमा हिँड्ने भनेको यहीँ मामा घर आउँदा मात्रै हो। अनि यहाँ मामा घरबाट बुटोल जाने त्यति हो, अलि लङ ट्रिप गर्ने के मैले। अनि हजुरहरूमध्ये कतिजनालाई हुन्छ अब भोलि जानु छ भनेपछि आजैदेखि रिगाउन सुरु हुने एन्ड लाइक भमिट आउला जस्तो हुने को कोलाई हुन्छ कमेन्ट गर्छु है। अनि मामु पछाडि होइसिन्छ, आकृति दिदीहरू आउँदै होइसिन्छ। अनि म यहाँ अगाडि आएर बोल्दै बसेको छु। एन्ड गाइज, म हजुर सुन्तली टारको ग्राउन्डको एउटा इन्ट्रेस्टिङ कुराहरू देखाउँछु, अलि हेर्न रमाइलो लाग्ने, लाइक के भन्छन् अब हजुरहरूले जे बुझ्छिन्छ त्यही। सो गाइज, यो फुटबलवाला यो स्ट्याचु भन्छन् कि कुनि के भन्छन् I don't know, तर यो कति दामी छ। अनि उताको चाहिँ त्यो गङ्गालाल स्कुल, चापकोटको मामु पढेको स्कुल हो। एन्ड यो चाहिँ ग्राउन्ड भइहाल्यो, मामु चाहिँ आउँदै हुन्छ। एन्ड गाइज, हजुर सबैलाई म एउटा कुरा भन्न चाहन्छु कि मैले चाहिँ स्कुटी चलाउन सक्ने भइसकेँ। गाइज, मैले चाहिँ एन्ड्रोइड स्कुटी पनि चलाएर, लाइक मैले अङ्कललाई चाहिँ पछाडि राखेर चलाएको थिएँ न्यु इयरमा। ओ my God, कस्तो खुसीको कुरा होइन मेरो लागि। अनि त्यसपछि त्यही हो गाइज, अब चाहिँ घर जान्छु सुशान्तलाई। अनि म सुशान्तलाई माथि सायद टिभी चाहिँ हेरेर बसेछिन् होला, अनि सुशान्तलाई चटपटेहरू लैदिन्छु। त्यसपछि सुशान्तको रियाक्सन कस्तो हुन्छ त्यो पनि क्याप्चर गर्छु, यदि मिल्यो भने। यदि सुसी तलै भएन भने त अब देख्ने बित्तिकै हामीसँग आइहाल्छिन् के अरे। यदि माथि टिभी चाहिँ हेरेर बसेछिन् भने चाहिँ I will capture his reaction. And guys, यस्तो आनन्दको छ यो ग्राउन्ड। ओ my God, यहाँ कस्तो मजाले हावा चल्छ, घाम लागे पनि हावा चल्छ कि गाइज। ओहो, लुक एट this. सायद स्याङ्जाको चापकोट नचिन्ने पनि कमै मान्छे होइसिन्छ होला। अनि यही हो। अनि त्यसपछि हावा चलिरहेछ अनि मेरो साउन्ड पनि राम्रोसँग सुनिरहेको छैन होला, के हुन्न। सब म मामुहरूलाई देखाउँछु। अनि मामुहरू चाहिँ सुस्त सुस्त आउँदै होइसिन्छ।
म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। त्यही हो गाइज, अब भोलि बुटोल जान्छु म। अनि के के हुन्छ हेरौँ है त, भोलिको भ्लग चाहिँ झन् हजुरहरूले हेर्नै पर्ने हुन्छ है। ओके गाइज, अहिलेलाई चाहिँ म राख्छु। सायद अब म घरै पुगेर हजुरहरूसँग फेरि भिडियो बनाउने छु। ओइ हावा चलाएर मलाई चाहिँ उडाउन लाग्छ भाइ। ल अहिले राखौँ है त,
बाई बाई।
बाई।
हामी घर आइपुग्यौँ। गाइज हामी घर आइपुग्यौँ है। हाम्रो घर यही हो, मेरो घर यही हो। अनि यहाँ चौरा हाम्रो बाबु खेलिरहेछन् सुशान्त हो। त्यो बलाउने चाहिँ बाबु सुशान्ति हुन्। कस्तो राम्रो फुलको बोट छ यहाँ, केराहरू छ।
आइस, म हजुरहरूलाई मेरो मामा घर देखाउँछु।
ल
मम्मी आइसक्यो, कति ढिलो आइसक्यो त हजुर।
तुलसीको ल ए बुवाले चिया पिउँदै हुनुहुँदैछ।
मम्मीले
मम्मीले चिया बनाउनु भएको थियो, बुवालाई पनि दिनुभएको छ, आफूले पनि खानुभएको छ। हामी त भर्खर आएको टारबाट।
बल्ल बल्ल बोकेर
एन्ड गाइज हामी घर आएको चाहिँ चापर मम्मीले हामीलाई चाउमिनहरू ल्याइदिइसकेको रहेछ। एन्ड गाइज यहाँ चाहिँ पछाडिको लाइटिङले राम्रो नआउन सक्छ, मेरो फेस पनि कस्तो कालो देखिरहेछ। ल अब चाउमिन खाऊँ है त।
मैले आज पानी लागि गाडी त हुन्न, बट्टा गराएपछि बट्टाउन त्यही भएर तिमीहरू यति खा है, खाजामा भनेर नबस, सिकाउन नानी। मैले आयो भने घिउ कति भनेको के कसरी खाने, के के लगाएर हुँदैछ भनेर आयो भने अलिकति दिएँ नि म।
अब चटनी मैले हालेँ, चटनी हालेर खाऊँ है त।
नानी आज भुँडी हालिरहेको समय गयो है, धेरै आएको।
गाइज अब चाहिँ हामीले डेरी मिल्क खान लागेको। त्यो सुदीप मामाले हामीलाई ल्याइदिइसकेको थियो, त्यही हो। अनि हल्का पग्लेको थियो, त्यही भएर अहिले फ्रिजबाट निकालेर लिएर आएको। Let's eat. Guys यस्तो भएको छ है, यो पग्लेर हो। Okay guys, this was for today. अनि हामी चाहिँ आउँदाखेरि हल्का साँझ साँझ परिसकेको थियो। एन्ड गाइज हामी चाहिँ घर आयौँ, खानासाना खाएँ, एकछिन हामी डुल्न गयौँ खाना खाएर। अनि त्यसपछि फेरि अहिले म भर्खरै माथि आएको छु। अनि अब चाहिँ म सुत्न लागेको, यसो भिडियो एडिट गरेर हल्का। And guys this was for today. हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। So bye bye everyone, see you next video. Till then take care and bye bye guys, love you all, bye.